हेलो अनि नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। र बिहानै घाँसमा जाँदाखेरि आइज न मोटु मेरो मिनी भ्लगमा भनेको त लजाएर भाग्यो। अब के भन्नु यो मोटुलाई। र घाँसमा जाँदाखेरि जुका भने यति बेसी, अब गम्बुटदेखि लगेर खुट्टामा भएको मच्चादेखि हातसम्म जुकै जुका अब यो जङ्गलघारीमा चाहिँ। र जुकासँग लड्दै मैले घाँस पनि पुऱ्याएँ। र आजको दिन चाहिँ हल्का गर्मी पनि भएको थियो र राम्रो भएको थियो आजको दिन चाहिँ। अनि गाउँबस्तीमा बस्नु चाहिँ यही फाइदा छ क्या, हामीले नेचरको भरपुर मजा लिन सकिन्छ भन्दै म लागेँ घरतिर। र घरमा एकछिन बसेर चाहिँ म लागेँ सिरुबारीतिर। र सिरुबारीमा घाँस काटेर चिन्टुसँग एकछिन चलेर चाहिँ घरको काम सबै सकेर चाहिँ हामी लाग्यो हाम्रो सपतिर, किनभने आजदेखि चाहिँ हाम्रो छोटो मोटो बिजनेस सुरु भएको छ। र स्टार्टिङमा चाहिँ यस्तो सरम र अल्छी लाग्दो रहेछ। हामी दिदीभाइ चाहिँ गफ गर्दै हाँस्दै बसिरहेको, अब के भन्नु।
दिल से दिल की बात, दिल रंजन के साथ।
वाह मोदी जी वाह।
बसी बस्दा अल्छी लागेर चाहिँ म एकछिन बाहिर निस्केँ। म निस्केको मात्रै दिदी पनि पछि पछि
इस सज्जन को क्या तकलीफ है भाई?
फर्स्ट डेमै हाम्रो सप चाहिँ यस्तो राम्रो चलिरहेको थियो। र मेरो बजारमा एकछिन काम थियो र म बजारतिर झरेँ। र निलेश दादाकोमा केस काट्नु पुगेर चाहिँ म वेटिङ लिस्टमा परेँ। अनि केटाहरू पनि आएको रहेछ र यिनीहरूसँग एकछिन गफ मारेर चाहिँ दादाले केस काट्ने कार्यक्रम सुरु गर्नुभयो। केस काट्नु गएको त दादाले त क्लिपर चेपिदिनुहुन्छ।
वाह, क्या लड़का है, very handsome boy.
अनि दादालाई किन क्लिप चेपिदिनु भएको भनौँ भनेको कान काटिदिनुहुन्छ भनेर डर सरी म त अब। र दादाले केस पनि काटिदिनु भयो। अनि दार्जिलिङ स्टोरमा अलिकति काम थियो, त्यो कामलाई सकेर चाहिँ सामानहरू लिएर म लागेँ दोकानतिर। अनि दोकानमा गएको त दिदीको त धमाधम गफ चलिरहेको रहेछ।
दिदीले भनेको एउटा पर्स चाहिँ किनिदिनु अरे, कसरी दया गरेर भन्नु, पैसा राखाइ त यस्तो माया लाग्दो।
बड़ा हरामी हो बेटा।
अनि दोकान आएर पनि यस्तो अल्छी लागिरहेको थियो, केही काम पनि थिएन। के गरौँ गरौँ भनेर घाँटीमा छुर्पीको माला लाएर बस्थेँ।
वेल डन, तालियां होनी चाहिए यार हमारे लिए।
अनि रेखा दिदी पनि दोकानमा आइपुग्नु भएछ र हाम्रो पास्टर अङ्कल र आन्टी पनि आइपुग्नु भयो। र हाम्रो अङ्कल आन्टीहरू चाहिँ यति राम्रो हुनुहुन्छ, मेरो दिदीहरूलाई चाहिँ कङ्ग्रेचुलेट गर्नुभयो यति राम्रो म्यानरले।
आज भने हामीले यो ललिता रेखा इमान चन्द्रकला दिदीको त्यो सानो दोकानको ओपनिङमा स्टार्टिङमा पायल लड्डु, पायल लड्डु।
क्या बढ़िया था गुरु।
अनि ललिता दिदी भने एकदम खुसीसँगले मिठाई बाँडिरहनु भएको थियो। मिठाई बाँड्नु र ठुलो दिदीलाई नदिनु त्यो त कुरै भएन नि। र हामी लाग्यौँ बजारतिर र यस्तो पानी झरीमा पनि कतिजना चाहिँ फुटबलै खेलिरहेको थियो, के भन्नु त्यो जोस चाहिँ अब के भन्नु होइन। अनि आन्टीले आइसक्रिम किन्नु भयो र त्यो खाँदै लाग्यौँ हाम्रो घरतिर। र आजको मिनी भ्लग यतिमै थियो। होप तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, फलो, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you for watching. Tata, bye bye, love you guys.